हेलो गाइज, आज चाहिँ हामी बाबालाई, ससुरालाई र बच्चाहरूलाई लिएर फेदी, बाबालाई चाहिँ के अरे घर बस्दा बस्दा झ्याउ लाग्यो भन्नुभएको थियो। अनि त्यहाँपछि अनि बाबालाई पनि घुमाउनुहुन्छ, अनि बच्चाहरूलाई नि एकछिन स्विमिङ गराइदिनु पऱ्यो भनेर खासमा मर्दी जाने भन्थे, मर्दीमा भ्यूहरू हेर्ने भनेर। पछि फेरि मर्दी साह्रै टाढा होला जस्तो लागेर हामी चाहिँ अहिले के अरे फेदीतिर जता राम्रो स्पट भेटिन्छ त्यहीँ जाने भनेर चाहिँ हामी जाँदैछु। अनि हामी चाहिँ अनि यहाँ रमाइलो गर्दै जाँदै गरेको होइन, यहाँ फेरि मोबाइलमै, बच्चाहरू आजकल मोबाइलमै झुन्डिने। अनि हामी सबैजना यसरी, अनि मैले चाहिँ मेरो सोल्टिनीलाई र उसको छोरीहरूलाई अनि दाइको छोरीलाई पनि बोलाएको थिएँ, जाम के अरे म ससुरा अनि न्याजमी जान लागेको, तिमीहरू पनि जाम एकछिन जाने भयो भनेर बोलाएको थिएँ। अनि उनीहरू पनि आएको। अनि मौसम चाहिँ यस्तो गर्मी भएको थियो है, अनि घरमा यस्तो गर्मी भएको थियो, अनि ट्याक्सीमा चाहिँ जे होस् अनि शीतल भइरहेको थियो कि। अनि ससुरा र ड्राइभर दाइ अगाडि हुनुहुन्छ। अब स्पटमा गएर भेटौँ।
गाइस, यहाँ चाहिँ बुढो बा र बुढो नानु आउँदै हुनुहुन्छ। अनि यहाँ चाहिँ हाम्रो पौडी खेल्ने ठाउँ, त्यहाँ चाहिँ हाम्रो बस्ने सेटअप हुँदैछ। अनि यो ठाउँ चाहिँ पामे है।
पामे?
कता हो त नि? फेदी। हामी चाहिँ फेदी आएको छौँ। अनि हामी चाहिँ यो ठाउँमा स्विमिङ खेल्ने हो। अब चाहिँ यहाँ कपडा फेर्दैछन्। यता चाहिँ बुढो बा र नानु आउँदै हुनुहुन्छ।
अघि त नानु, किस्टुले बुढो बज्यो भन्नु।
बुढोबालाई त खास भन्ने खोला तर्नु सकेर त उहाँ पारी कस्तो मजाले शीतल थियो नि है बाबा।
यहाँ मेरो दुईटा छ छाता।
छाता उगार्दै त बुढोबालाई।
अनि यतिखेर चाहिँ के अरे भोइस चाहिँ के भइगयो रहेछ कि, कस्तो खाले भएको के अरे स्लो टाइपको भइगयो रहेछ कि। अनि मैले अनि ससुरालाई बिचरा है, बाबाहरू त अब पौडी खेल्नु के अरे खेल्नु त सक्दैन। अनि मैले चाहिँ अनि गर्मी भएछ आउनु खुट्टा भिजाउनु यहाँ भनेर चाहिँ अनि मैले बाबालाई जबरजस्ती खोलामा लैदिएको क्या। अनि बाबा रमाइरहेको थियो। अनि त्यहाँपछि अनि बाबा एकछिन हात खुट्टाहरू धोयो, अनि घोप्टो पर्नु सक्नुहुन्न नि त। अनि मैले अनि हातहरू पनि पखालिदिएँ पानी छोइरहोस् भनेर के। अनि पानी छोयो भने ऊ शीतल हुन्छ, उसलाई पनि खोलामा आएको अनि पानी त छुनु पऱ्यो, त्यही भएर मैले ससुरालाई हातहरू पनि धोइदिँदैछु के। पानी ट्राई गरेर होस् कतिको चिसो छ भनेर न। त्यहाँ मक्ख परेर बाबा त रमाएर, बाबा बुढाबुढी मान्छेहरू र बच्चाहरू सेम त हो नि। अनि त्यो भएर अनि हेर्नु न त्यहाँ के अरे खोलामा आएको त के बाबा त कस्तो खुसी भएर। अनि हामीले चाहिँ अनि बाबालाई त अब पारी त कति शीतल थियो कि, अनि पारी राखौँ भने त अनि के अरे बाबा त खोला तर्नु सक्दैन के अरे है। अनि वारी नै अनि हामीले बाबालाई छाता यहाँ आफ्नै लट्ठीमा कसरी जुगाड गरेर राख्दैछु अहिले देखाउँछु है। अनि त्यहाँपछि अनि हात खुट्टा धोइदिएँ। अनि बस्ने ठाउँ के अरे मेरो सोल्टिनीले बनाउँदै थियो। अनि त्यहाँपछि अनि मेरो भतिनीले चाहिँ यहाँ भिडियो खिचिदिँदै थियो क्या हाम्रो बाबा र मेरो। अनि मैले त्यहाँ पोज गरेको हो, यस्तरी राख्दै थिएँ कि बाबालाई। अनि हामी चाहिँ त्यहाँ पौडी खेल्ने ठाउँ भयो के अरे होइन। बाबा चाहिँ अनि बिचरा हामीलाई के अरे हेरिरहोस्, एक्लै राखिदियो भने फेरि बिचरा झ्याउ लाग्छ होला भनेर अनि हामीले नजिकै राखिदिएको कि बाबालाई। अनि त्यहाँपछि खानेकुराहरू पनि राख्दै थियो अगाडि, खाँदै अनि बच्चाहरू खेलेको हेर्नु है भनेर अनि बाबालाई यस्तै राख्दै थियो क्या हामीले। अनि बाबालाई चाहिँ त्यहाँ राखेर अब चाहिँ हाम्रो कार्यक्रम सुरु भयो। कस्तो गर्मी भएको थियो। अनि पछि त अनि यहाँ गएको त है खोला पनि कस्तो राम्रो सङ्लो के, कति राम्रो खाइदिने टाइप, खाए पनि केही नहोला जस्तो टाइपको सङ्लो के। अनि कति राम्रो है। अनि भ्यू पनि हेर्नु, ओ my God, यस्तो छेउछेउमा रुखहरू भएको। अनि त्यहाँपछि अनि अब हामीलाई धित त मरेको थिएन, त्यही भएर अनि हामीले चाहिँ अनि ल पहिला अलिअलि हामीले के ल्याएको छ खानेकुराहरू, अनि त्योहरू चाहिँ खाऊँ। अनि त्यहाँपछि अनि खाइ भ्याएर चाहिँ अनि बरु भन्दा खेल्न मन लाग्यो भने के अरे फेरि एकछिन खेल्न नि हुन्छ, अनि त्यतिखेर बल्ल नुहाइधुवाइ गरौँला है भनेर अनि हामी चाहिँ अनि अहिले चाहिँ अनि यहाँ के के ल्याएको छ त्योहरू चाहिँ खान लागेको के। अनि त्यहाँपछि अनि यति रमाइलो भएको थियो है पौडी खेलेर त भरे त नुहाउनै मन नलागेको के, जाडो भएको के, घाम पनि गयो। अनि त्यही पनि अनि फेरि अनि नुहाउनुपर्छ भनेर अनि एकछिन अनि गएको त फेरि खोलामा पसेपछि त फेरि निस्किनै मन नलागेको। यस्तो रमाइलो भएको थियो आजको दिन चाहिँ। अनि यति नै थियो होला आजको दिन, एकदम रमाइलो भयो। ससुरालाई पनि एकदम रमाइलो भयो अरे। अनि त्यही नै हो अब, के अरे बच्चाहरूको छुट्टी हुने बेलामा त जे होस्, यसो हल्का फुल्का घुम्नुपर्छ कि। अब स्विमिङ पुलहरू जाऊँ भने नि होइन, बिचरा अब के अरे ससुराहरूलाई त अनि झ्याउ लाग्छ होला बस्न जस्तो लाग्छ। अनि बरुभन्दा यस्तो बाहिर इन्भाइरोमेन्टहरूमा लैदियो भने उनीहरूलाई पनि आनन्द हुन्छ है। अनि मलाई पनि त्यो स्विमिङ पुलहरूमा फेरि अनि पानीहरू पनि कस्तो केमिकलवाला हुन्छ, अनि त्यो के हेयरहरू कस्तो जम्छ नि त, अनि त्यही भएर मलाई मन पर्दैन कि बरुभन्दा यस्तो के अरे सफा टाइपको खोलाहरू नै मनपर्छ कि मलाई। खोलाहरू अनि हेर्दा सफा होइन, अनि के अरे यस्तो खोलाहरूमा चाहिँ अनि आनन्द लाग्छ। त्यस्तो होइन कि अब त्यो स्विमिङ पुलमा पैसा लाग्छ भनेर होइन, होइन, त्यो 150, 200, 300 के ठुलो कुरा भयो त नि होइन, हुन त अब। तर मलाई मन लाग्दैन कि त्यो स्विमिङ पुलहरू जान। अनि मलाई चाहिँ अनि यस्तो इन्भाइरोमेन्टहरू मनपर्छ क्या। अब जस्तै अब हामी आफै खानेकुराहरू लगेर होइन, अनि बसेर पिकनिकहरू जस्तो नि हुन्छ, रमाइलो पनि हुन्छ। अनि त्यहाँपछि अनि बच्चाहरू पनि अनि यस्तो खुसी हुन्छ है, छुट्टीमा यिनीहरूलाई लैदियो भने। यति नै थियो गाइज। अनि यो चाहिँ बाई the way भन्न बिर्सेँ कि भने है, थाहा भएन, यो चाहिँ फेदी हो है, फेदीको त्यो भाइरल झर्नाको।